समुपस्थित सम्पूर्ण महानुभावहरूमा नमन टक्र्याउन चाहन्छु। म कमल खत्री, चन्द्रकोट गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। यो बोल्दै गर्दाखेरि चाहिँ म क्यामेरा समातिराखेको मान्छे एक्कासी किन बोल्न आयो भन्ने पनि लाग्न सक्छ। यो हरेक व्यक्तिको आफ्नै प्रकारको कर्म हुन्छ। त्यो कर्म चाहिँ कस्तो गर्ने भन्ने कुरा चाहिँ एउटा व्यक्तिको आचरणले थाहा हुने गर्दछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सत्यवती गाउँपालिकामा आयोजना भइरहेको यो बृहत पार्टी प्रवेश कार्यक्रम लगायत यो तदर्थ समिति गठन प्रक्रियाको हामी एकदमै नजिक पुगिसकेका छौँ। आजको यो उपस्थितिले निकै ऊर्जा भरिरहेको छ। यो भर्दै गर्दा जति पनि युवा साथीहरू यहाँ जोडिनु भएको छ उहाँहरूलाई मेरो एउटा नम्र निवेदन छ कि तपाईहरूले छनौट गरेको व्यक्ति भोलिका दिनमा भ्रष्ट नबनोस्, भोलिका दिनमा अपशब्द प्रयोग गर्न नपरोस्, त्यस्ता व्यक्ति तपाईहरूले चुज गर्नुहुनेछ। त्यो चुज गर्दै गर्दा तपाईहरू युवा जुन लाखौँको सपना बोकेर दिनौँ दिन विदेशिनु परिरहेको छ, यो विडम्बना र चाहिँ तपाईँकै आँखा अगाडि तपाईहरूका साथीभाइहरू लगायत जति पनि बुवा आमाहरू आउनु भएको छ उहाँका आफ्ना छोरा नातिहरू पक्ल पक्ल ढलिरहेका छन्। तपाईँकै आँखा अगाडि रगत चुहाउँदै तिनीहरूले संसार छोडेका छन्। तिनीहरूको सपना तपाईहरूले भुल्नुहुने छैन। मेरो एउटा सानो अनुरोध छ कि यसपटक तपाईहरूले मतदान होइन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले मत लगानी गर्नुहोस् भनेको छ। हिजोका दिनहरूमा तपाईहरूले पुराना दलहरूलाई मतदान गर्नुहुन्थ्यो। मतदान गरिसकेपछि कहिले पनि तपाईहरूले त्यसको रिटर्न खोज्नुहुन्थेन। किन खोज्नुहुन्थेन त भन्दाखेरि दान गरिसकेको चिज त्यसबाट कुनै पनि प्रतिफल तपाईहरूले खोज्नुहुन्थेन। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूको मतको लगानी खोजिरहेको छ। त्यो मतको लगानी राष्ट्रिय स्वतन्त्र पार्टीको सक्षम उम्मेदवारलाई गर्नुहोला र भोलिका दिनमा जसरी राँगोलाई नाकमा नत्थी लगाएर आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्छ, त्यसरी तपाईँले नेतृत्व गराएको, नेतृत्व दिएको व्यक्तिलाई नाकमा नथिया लगाएर यो देश र समाजको, राष्ट्रको हितको निम्ति लगाउन पाउनुहोस्। यो शान्त तरिकाले सुनिरहेको यो माहौलमा म बोल्नु आवश्यक थिएन। सबै अग्रज व्यक्तिहरूले चाहिँ आफ्नो धारणा राखिसक्नु भएको थियो। त्यो राख्दै गर्दा मलाई पनि केही सानो कुरा छुटे जस्तो महसुस भएर तपाईहरूको मत लगानीका लागि मैले यो सानो समय मागेको हो। यसप्रति म तपाईहरूप्रति क्षमा चाहन्छु। तपाईहरूको अमूल्य समय मैले लिएको छु। त्यो हरेक पल पलको अमूल्य समयलाई, हजुरहरूको त्यो अमूल्य समयलाई उचित ठाउँमा व्यवस्थापन गर्नको लागि तपाईँको सबैभन्दा महत्त्वपूर्ण चिज हो भोट। तपाईँको हातमा छ पावर, तपाईँको हातमा छ क्षमता। तपाईँसँग भएको बुद्धि विवेकको सही सदुपयोग गरेर उत्तम व्यक्तिलाई चुज गरिदिनुहोला र तपाईँद्वारा जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुहुन्छ उहाँहरूलाई पनि यही उत्प्रेरणा जगाउनुहोला कि अब एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिउँ। हिजोका दिनहरूमा पुराना दलहरूलाई हामीले धेरै अवसर दियौँ, बहुमतको सरकारको म्यान्डेट बनाएर उनीहरूलाई चाहिँ सिंहासनमा पुर्यायौँ। तपाईँहरूका हाम्रा सपनाहरूमाथि कुल्चेर, तपाईँ हाम्रा आँसुमाथि कुल्चेर, रगतमाथि कुल्चेर उनीहरूले गरेको त्यो राजनीतिले आज तपाईँका बुवा आमा पनि खुसी हुनुहुन्न होला, स्वयं आफै तपाईँ खुसी हुनुहुन्न होला। नेपालमा रोजगारी सिर्जना भएन। तपाईँले पढेको, अध्ययन गरेको जति पनि शिक्षा छ त्यो शिक्षाको युटिलाइजेसन गर्ने भनेको आफ्नै नेपालमा हो। नेपालमा गर्छु भन्दा भन्दै तपाईँसँग प्रतिस्पर्धा गरिरहेको कुनै एउटा पार्टीको व्यक्तिले जागिर पाइरहेको छ, तर तपाईँ सक्षम व्यक्तिले विदेश बाहेक अर्को ठाउँ सोच्न पर्ने बाध्यता बनाइएको छ। यो हुँदै गर्दा तपाईहरूले आफ्नो श्रम, आफूसँग भएको बुद्धि विवेकलाई सही ठाउँमा सदुपयोग गरेर यति बेला तपाईहरूको एकदमै बहुमूल्य सम्पत्ति भनेकै तपाईको मत हो। त्यो मतलाई यस पटक राष्ट्रिय स्वतन्त्र पार्टीमा लगानी गरिदिनु होला। हामीले भोट माग्दैनौँ, भोट लगानी गरिदिनु होला। यति नम्र निवेदन गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रकोट गाउँपालिकाको सभापति कमल खत्री ओझेलिन्छु। नमस्कार।